ल है हजुरहरू सबैजनालाई स्वागत छ आजको यो चिलिगान्टे टिकारामको नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर हजुरहरू आज म एकदम तनावमा छु। किन भन्दाखेरि ससुरालीबाट भर्खर आएको, यो धेरै साइनो भएर नचिनेर कसम भनेको ढाँटेको होइन, कसम खान्छु, मेरो आफ्नै कसम, आफ्नै ससुरा बुवालाई, सेविकाको बुवालाई बाजे भनी पठायो है
दाजु। कहिले?
अघि त्यहाँ आउने बेलामा। अनि सासु मम्मी त हाँस्नुभयो क्या, अनि के भन्नुभएको ज्वाइँलाई भन्ने बेला, जहिले यस्तै हो, के भएको यत्रो भएर पनि दुई तिनचोटि अस्ति पनि भने, तर अघि पनि भनिपठाएको आउने बेलामा हुन्छ बाजे अरे,
जहिले यस्तै हो, आत्तिएर क्या अस्ति पनि दाजु, दाजु पनि दाजु कि के पनि भयो,
थुप्रोचोटि ससुरा बुवालाई बाजे भनिसक्यो। यो चाहिँ
आत्तिएर क्या एक नम्बरको आत्तिने छ नि त।
यस्तो मलाई मात्र कि हजुरहरू को कसलाई हुन्छ, उत्तेउले भएको भन्दा पनि यस्तो भएको क्या। यो चाहिँ खास भन्नुपर्दा कसम होला मेरो दिमाग ठिक ठाउँमै छ होइन,
छैन छैन।
ठिक ठाउँमै छ। यहाँ सुन, यस्तो भएको क्या हजुरहरू, कसम भनेको चाहिँ मैले मजाक गरेको होइन। त्यो चोरको स्वरमा जाँदाखेरि त्यो ढोकभेट गर्दाखेरि अब साइनो चिनाउनु हुँदो रहेछ होइन, अब लिम्बूहरूको मात्रै नभएर सबैको त्यस्तै हुन्छ नि त। अनि अब त्यो धेरै हुनुहुन्छ क्या, अब एउटै घरको चार पाँचजना ढोक्दाखेरि अब माइजू, फुपू, अनि काका काकी, अङ्कल आन्टी, छ्यामा, दाजु दिदी, मामा माइजू, त्यसरी अब चिनाउँदै चिनाउँदै लानुभयो होइन त्यहाँ बाजेहरूले। अनि ढोक्दै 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 तिमी र म गएको नि त लस्करै, लगभग 50-60 जना जति ढोकेकै हो। सबै ढोक्दाखेरि इलामदेखि लिएर उता दमकदेखि ताप्लेजुङसम्मको ससुरालीपट्टिको आफन्तहरूलाई ढोक्दै ढोक्दै साइनो चिनाउनु भयो नि त त्यो चोरको सोरको बेला। अनि त्यस पछाडि अब त्यो जहिले तहिले भए पो चिन्नु त, अब त्यो कहाँ कहाँ पुगिसक्नु भयो आफन्तहरू, आफ्नो आफ्नो व्यस्ततामा हुनुहुन्छ। त्यही भएर त्यो नचिनेर चाहिँ त्यो साइनै नचिनेर त्यस्तो भएको क्या, त्यो आत्तिएर अब मामालाई घरि
अनि बाउलाई ससुरालाई चाहिँ कसरी नचिने?
त्यही त त्यो आत्तिएर नि खै के भएको छ्या हजुरहरू, के भएको त्यो म त।
यस्तै हो, जहिले आत्तिनु हुने।
अनि छ्यामालाई चाहिँ यहाँ वैशाली सालीको मम्मीलाई अस्ति के भने, काकी भने, काकीलाई छ्यामा, छ्यामालाई काकी, माइजूलाई आन्टी, त्यस्तो भएको छ क्या धेरै भएर।
माइजू।
एक रात त मेरो टाउको नै नचलेको भन्छु त साँच्ची, त्यो ढोक्दा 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 त्यति धेरै साइनो भएर चाहिँ नचिनेको। गाउँमा चाहिँ अब साइनो किन भुलिँदैन भने अब जहिले देखेको भेटिरहेको हुन्छ नि त।
सबैलाई काकी भन्नुहुन्छ नि त फेरि तपाईँलाई।
त्यही त, तिमीले नि त मेरो सङ्खुवासभा सिलिचोङ गाउँपालिकाको चिन्दैनौ नि त मेरो पट्टिको साइनो, त्यस्तै हो क्या। अब गाह्रो भएर कस्तो गाह्रो भएर हजुरहरू। अनि के छ भने ठिकै छ, अब बिस्तारै चिनिन्छ उता होइन, अबदेखि त्यस्तो नहोस्, साह्रै गाह्रो हजुर ससुरालीमा बस्नु साह्रै गाह्रो। अनि अर्को कुरा चाहिँ आउने बेलामा चाहिँ ससुरा बुवाले के आशीर्वाद दिनु भन्दाखेरि, सम्झाउनु भन्दाखेरि, अबदेखि झगडा नगर्नु, नबास्नु, दुःख सुख जे छ मिलेर गरी खाऊ, म यसैमा खुसी हुन्छु भन्नुभयो क्या ससुरा बुवाले अघि आउने बेलामा। हुन्छ भनेर आएँ, तर न्यु खोज्ने चाहिँ सेविकै हो, नत्र भने हाम्रो झगडा हुँदैन। म चाहिँ एकदम सानो मान्छे, सानै हुन्छु, सेविकाले खटनमा राख्छ मलाई, त्यही भएर सेविकाले नै न्यु खोज्छ है हजुरहरू। यो कुरा चाहिँ क्लियर छ है, नत्र हाम्रो झगडा हुँदैन भनिहाल।
उल्टो है यो, सबै उल्टो है।
उल्टो हो भने सबैभन्दा रिसाउने छिटो चाहिँ तिमी नै हो, भिडियोमै भन ल, सिरियस नभन, मानिल हाम्रो अगाडि क्यामेरा छैन।
म चाहिँ किन रिसाउँछु भन्ने यस्तो हो क्या, मैले अराएको काम मानेन भने चाहिँ कम्ता रिस उठेर आउँदैन। अनि अब मानेन पछि रिस उठेपछि त गुनगुन गुनगुन त गरिहालिन्छ जसले पनि।
ल त्यसो एउटा गेम खेलौँ न त, को चाहिँ खराब छौँ को चाहिँ छिटो रिसाउँछ भन्ने कुरा चाहिँ यहाँ एउटा गेमबाट थाहा हुन्छ।
के? के?
चड्कन हाना खेल्ने बिस्तारै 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 बिस्तारै, को छिटो रिसाउँछ होइन, को छिटो रिसाउँछ त्यसकै गल्ती उहाँहरूको अगाडि साबित हुनु पर्ने नि त। तिमीले भन्छौ म
म जाडोमा मासु दुखाउन चाहन्न।
तिमीले भन्छौ म झगडा गर्दिनँ भन्छौ, म भन्छु तिमीले झगडा म गर्दिनँ, अनि साबित त गर्नु पर्यो नि त, बिस्तारै हानान गर्ने। ल को सुरुमा रिसाउँछ, बिस्तारै हो क्या, को सुरुमा रिसाउँछ होइन, त्यही ल हजुरहरू को सुरुमा रिसाउँछ त्यही चाहिँ खतम है।
नै होस्। नखेल्ने, म नखेल्ने नखेल्ने।
खेल्ने नि ल, मैले सुरु गरिसकेँ, मैले सुरु गरिसकेँ, ल मैले सुरु गरिसकेँ।
म मासु दुखाउन चाहन्न।
अनि मेरो पनि त दुख्छ नि हानेपछि। सुरु ल सुरु, टप नलाउने अहिले त्यो कानमा लाग्छ।
एकछिन एकछिन एकछिन, म यो टप लाउँछु पहिला।
ल सुरु भइसकेछ, छोडो सुरु, ल सुरु भयो।
साँच्चीकै?
साँच्चीकै त होइन, अब को छिटो रिसाउँछ। ल 1 2 3 बिस्तारै बिस्तारै क्या।
नै होस् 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 होस्।
कस्तो हुँदैन त, श्रीमानज्यूले भनेको नमाने श्रीमतीज्यू
अति भिडियोमा गर्दा गर्दै साँच्चीकै हान्दैछ है।
साँच्चीकै होइन, बिस्तारै छिटो न, गेम हो क्या उहाँहरूको अगाडि, अब को छिटो रिसाउँछ साबित गर्ने हो क्या। कान्छी ल्याङ नगर न तिमी, ल्याङ नगर न प्लिज।
म गर्दिनँ।
ल सुरु भयो, यत्रो कुटिसक्दा त, ल ल सुरु भयो।
होस्, त्यस्तो नखेल्ने।
होइन नि, को छिटो रिसाउँछ उहाँहरूको अगाडि साबित गर्नु पर्यो नि त, अनि उहाँले पनि थाहा पाउनुहुन्छ ए बुढी नै छिटो रिसाउँदो रहेछ, बुढा नै भन्नुहुन्छ नि त।
म रिसाउँछु नि।
ल होइन, ए तेरि होइन होइन, यस्तोबाट प्रमाणित हुन्छ क्या, सिरियसली हो क्या।
मेरै गल्ती देखाउनु खोज्छु होइन? हात दुखिसक्यो मेरो।
ल दुख्छ त, किन नफर्काएको त, सुरु है लु।
हान न।
नाइ, मैले हानेर झन् रिस हाल्नु।
हान्दिनँ, उहाँ क्यामेरा अन छ नि त, म गाली खाँदिनँ।
क्यामेरामा देख्ने हो, थाहा पाउनु हो।
ल। मेरो पनि दुख्छ नि त, सुरु गरिसकेँ त। ए, म त हाँसिरहन्छु हजुर।
हाँस्नु त हुँदैन, म खेल्दिनँ।
आएन, छिटो, ढिलो, भिडियो लामो हुन्छ क्या। घर लिप्नु पर्ने छ, घर लिप्नु पर्ने छ। ल। दुख पा, उयो हो नि त, उयो राजीनामा पनि दिनु पाउन क्या एकछिनमा।
ल।
अब कतिसम्म जान्छ? ल, 10 10 चोटि, ल, सुरु। बिस्तारै जानु त। ल, 5 5 5, ल, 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 5 5 5 5 5, ल। ल, म सुरु गर्छु। एक। हाँसिरहेको छु त म त, म त हाँसिरहेको छु त, रिसाउँदिनँ त।
अहिले भरे साह्रै कुट्नु होला कि, म त फेरि मारि पो दिन्छु।
यो भएन, थाहा पाउन। ल, दे। म छेबी गाउँ।
म खेल्दिनँ, म खेल्दिनँ, म खेल्दिनँ। म खेल्दिनँ।
यत्रो हानेर कहाँ हुन्छ? उठ, कति साह्रो हान्यो मलाई, उठ।
आया घाँटीमा।
यति साह्रो हानेर कहाँ हुन्छ? उठ, उठ।
म खेल्दिनँ है।
किन साह्रो हान्यौ त? उठ न अब। किन साह्रो हान्यो?
म फेरि दुखाउँछ।
मलाई चाहिँ दुखेन। बिस्तारै गेम पो थियो त। यहाँ हानेर हौ। झिल्कै देखेँ। ल।
भयो ल।
हुँदैन। 5 त सक्नै पर्छ।
म नखेल्ने।
ल।
नखेल्ने।
हान नि त, सामना दुख्छ भन्ने। ल।
भयो, 4 भइसक्यो नि म त।
ए, हान न क्या? तिरिका हान न क्या?
खेल्दिनँ, म खेल्दिनँ।
हान न।
म खेल्दिनँ है। म खेल्दिनँ भन्दैछु नि।
ल, रिसाउ न। हाँस्दैन म, रिसाउनेलाई त म हँसाइहाल्छु नि। म एउटा कुरा भन्छु हजुरहरू होइन, अनि हाँसिहाल्छ होला है, म फकाइहाल्छु नि।
ल, ल। बुझिनँ मैले, बुझिनँ, म हाँसेँ।
अब त खुसी भयो, यति भयो, यति भएपछि त हाँस्यो। ल, अन्तिम हान नि त, ल, अन्तिम हान नि क्या। ल, लास्ट एक एक, लु, लु, एक एक मात्रै, लु, लु, एक एक, ल, एक एक, एक एक मात्रै। त्यत्रो फकाइसक्यो त हौ।
नखेल्नु।
छिटो न।
मेरो गाला दुख्छ।
ल, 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 अन्तिम उयोमा हान्छु, ताक्नुमा।
म ताक्नु देखाइन्न नि।
एकचोटि क्या? सुरु नि त।
होस्, नखेल्ने, नखेल्ने, नखेल्ने भने चाहिँ नखेल्ने न हौ।
ल, जबर पनि नगरौँ, रिसाएको त छैन नि?
छैन।
तर यति हान्यो नि जेबिका, ओभर दियो।
हो, झन् मेरो कतिचोटि खाएको थियो।
ल हजुरहरू, अब यस्तै हो रमाइलो, कान्छी डरायो। अनि अब चाहिँ कान्छीले घर सर लिप्छ ल। अब यो ज्याकेट नधोएको पनि कति भयो, अब एकछिन यो ज्याकेट खोलौँ, अनि एकछिनपछि फेरि लाउनेछौँ ल, जाउँ। दुःख र सुख सँगसँगै काटौला। त्यहाँदेखि उता गाउ न तिमीले।
ए, जति।
आज चाहिँ हाम्रो कान्छीले चाहिँ घर लिप्दैछ। अब के गर्नु, अब ऊ रिसाउन चाहिँ पाउँदैन, किनभने पहिला मैले बिहे गर्नुभन्दा अगाडि नै भनेको थिएँ उसलाई, बारम्बार भनेको छु भिडियोमा। मेरो चाहिँ सानो गाउँमा फुस्रो माटोले बनेको घर छ, यसो भाटाले बारेको घर छ, सिमेन्टको घर छैन, पोचा लाउनु पर्दैन। मेरो चाहिँ गोबर र माटोलाई चाहिँ मिक्स गरेर ल्याप ल्याप लिप्नुपर्छ, के तिमी सक्छौ भनेको, हुन्छ सक्छु भनेर नै जुडेको। खासै खासै झुट चाहिँ बोलिएन, अलिअलि धनीमनी छु टाइपको चाहिँ गरियो, लुगाहरू लाएर साथीहरूको फोनबाट फोटो खिच्दै चाहिँ त्यति चाहिँ गरियो, तर वास्तविकता चाहिँ मैले भनिदिएकै थिएँ। त्यही भएर चित्त नदुखाउ कान्छी, के गर्नु यस्तै छ। सिलिगान्टे श्रीमानज्यू आज गरिब छ भनेर छोडेर जाने कोसिस नगर। जान्छौ नै भने पनि अब मभन्दा अलिकति सुख दिने पाउँछौ भने चाहिँ कान्छी म रोक्दिनँ है। अनि के भन्छ उहाँहरूलाई, लु भन तिमी। उता हुँदाखेरि घर लिपेको थियो कि थिएनौ? लु सुरु तिमी ल।
उता हुँदा पनि घर लिपेकै हो, तर किचन मात्रै लिप्नु पर्थ्यो, सबै लिप्नु पर्थेन। हाम्रो ठुलो घर चाहिँ सिमेन्टको छ नि त, त्यही भएर लिप्नु पर्दैन। किचन चाहिँ अलिअलि लिपिन्थ्यो, तर त्यति खास चाहिँ लिपिँदैन नि त। यहाँ भनेको त अब नलिपे बुहारीको इज्जत जान्छ रे।
ओ भाइ, भाइ, भाइ। आम्मै, कति ज्ञानी नि।
हो त।
म कुर्ता किनिदिन्छु फेरि ल। बुहारीको कति ज्ञानी हजुरहरू, आम्मा। कसले के जान्छ अरे, के जान्छ अरे नलिप्दा?
इज्जत।
कसको नि?
बुहारीको नि। त्यही भएर त नि अलिअलि उक्किँदा पनि लिपिहाल्नुपर्छ त।
भरे मान्छे आएर कस्तो खालको बुहारी रहेछ हौ, घर पनि नलिप्ने घर पनि नस्याहार्ने भन्छन् क्या।
कति ज्ञानी हजुर, कति ज्ञानी। अर्की ल्याउँ कि भनेको कान्छी, आजदेखि चाहिँ म अर्की ल्याउँदिनँ, तिमीसँगै म जीवन कटाउन चाहन्छु। अब कान्छीको चाहिँ एउटा सपना छ त्यो गुन्द्रुक जस्तो कपाल चाहिँ थुक्पा जस्तो बनाउने र ठिकै छ। अब यो घर सर्ने पनि हाम्रो धेरै समय छैन होइन, अनि घर सरेपछि अनि आफ्नै माटोमा जब जग बस्छ अनि चाहिँ त्यस पछाडि त्यो चाहिँ सक्सेस हुन्छ होला कान्छी। नानी चाहिँ होइन मास्क साक्स लाएर, मास्क अरे फेरि यो मास्क पनि भएको माथि पनि ओढ्ने भएको कुन खालको टोपी लाएर चाहिँ टक्क अनुहारै देखाएको छैन। अनि बाख्राहरू, सुँगुरहरू, गोरुहरूले यहाँ हाम्रो दर्शन गर्नुको लागि पर्खिरहेको रहेछ। हामीले यिनीहरूको पेट पूजा पनि गरिसक्यौँ अनि हामीलाई पनि भोक लागेको, उताबाट पनि खाना खाएर आएको हुनु त। अब चाहिँ पसलतिर लाग्नुपर्ने हुन्छ होला। म चाहिँ हाम्रो एड्रिन सर चाहिँ यहीँ मम्मीसँग बस्नुहुन्छ है। अहिले म फाल नि त फेरि, फाल त, फाल त नानी, फाल्नु खोजिरहेछ, फाल्नु खोजिरहेछ। लु ओ कस्तो मान्छे रहेछ, बढी छाडालाई, बढी छाडालाई त फाल्नुहुन्छ, यो फाल्नु हुँदैन नि त। लिनु न, लिनु न, लिनु, अब नफाल्नु ल, अब पनि फाल्नु चाहिँ माफ हुँदैन एड्रिन। यो त कस्तो छ भने इस कस्तो चकचके छ यार। अब पनि फालो भने चाहिँ म छोडिराखेर जान्छु यहीँ, नफाल्ने मैले। अनि त्यही हजुरहरू म चाहिँ के भन्छु भन्दाखेरि अनि ससुराली बसेको थिएँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि ससुराली पछि अहिले 3 दिन बसियो, लगभग 3 दिनपछि आएको। अनि त्यही हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हजुरहरू तपाईँहरूलाई म देखाउँदैछु अब यो मेरो किचन अनि यता मेरो ठुलो घर भत्किनको लागि चोखो चोखी 1 महिना मात्रै भनौँ न होइन, माघ लागेपछि चाहिँ अनि बिस्तार बिस्तारी सर्ने वातावरण मिलाउँदै गर्नुपर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ हजुर, साह्रै गाह्रो छ। अनि के भन्नु र। ओए सेविका, यो केरा हाम्रै हो, यो त राख्नुपर्छ। हजुरहरू धेरैजनाले सोध्नुहुन्थ्यो नि चिलिकान्टे भाइ केरा चाहियो केरा भनेर टिकटकबाट को आउनु भएको छ कमेन्ट गर्नु होला होइन। टिकटकमा धेरैजनाले केरा सोध्नु भएको थियो। केरा त पाक्छ के हो, तर जाडो महिनाको केरा, केरा तेरा न मेरा भने जस्तो यार, पाएको भने त पछि मिठो पो हुन्छ त। लु नानी केरा, ला केरा, ला गयो है, गयो है, गयो है, गयो है, यता आउनु, गयो है सेविका, ला गयो। नानी आउनु यता, मिठी हामी हामी लुगा फोहोर त भयो नि, मान्नु पर्यो नि त, माग्दा ल्याउँदा रुन्छ। चकचक कस्तो चकचके छ यार, यस्तो त म थिइनँ होला यार पहिला त। गयो अब तिमीलाई देखेर। लैजाऊ म पानीमा जान्छु।
टोपी त्यस्तै, मान्छे त्यस्तै, लुगा त्यस्तै।
धन्दा गर्ने तिमी? पानी पुग्छ?
पहिला म धन्दा गरिसक्छु होला हौ, अनि जानु।
लौ त हजुरहरू, कान्छीले घर सर पनि लिपिसक्यो, नानी पनि सुत्यो, जाडो भयो फेरि यो मैलोवाला ज्याकेट लगाइयो। अब चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आफ्नै गाउँघरमा रहेको टुवेल यता हो। के छ हौ?
म चारो खोज्दैछु।
हजुर सुँगुर कति केजीको छ तपाईँको?
छ्या,
कति केजीको छ?
भर्खर 6-7 केजी होला हौ।
6-7 केजीको?
देखाइदिनु न एकचोटि।
के देखाउनु र? अनि गोरु नसार्नु?
अन्त घाँसै छैन हौ बिचरा गोरु बाख्रा पनि अहिले कोला काटेर दिएको।
बाख्राहरू यसरी छ। अब यिनीहरूलाई के त अनि असारमा हरियो घाँस हुँदाखेरि चाहिँ नखाने। अब यिनीहरूको पनि अब उयो आइसक्यो, दुःखको दिनहरू आइसक्यो।
यतातिर गएर त फुलको ल्याउनु पाउँदैन।
के चाहिँ?
त्यो अस्ति लहरी।
कहाँ छ लहरी?
लहरे त हौ घाँस।
कहाँ पाउँछ अब त? त्यो त असार होइन त, असार साउन होइन त। ल नानी सुन, कान्छी सुन ल, भाइ गोल खेल्न जान्छ अरे। ल हजुरहरू thank you so much सबैजनालाई। आज धेरै भ्लग पनि के बनाउनु, अनि ससुरालीबाट आइपुग्यो, अनि त्यस पछाडि यसो फ्रेस मात्रै भइदिएको। गोरुहरू यत्तिकै बसिरहेछ बाख्रा र म एकचोटि पानी ल्याउँछु अनि सार्ने छु यिनीहरूलाई।
अनि त्यही हजुरहरू, thank you so much सबैजनालाई। हजुरहरू कुन कुन ठाउँबाट भिडियो हेरेर साथ दिनुहुन्छ म चिलीघान्टेको। अनि ससुराली 3 दिन बस्यो, बाजे हस्पिटल हुनुहुन्थ्यो, हामी पनि तनावमै थियौँ। अहिले चाहिँ अब अलिक जाति हुनुभएको छ र फ्रेस हुँदैछ माइन्ड हाम्रो पनि, अलिक तनाव भन्ने चिज हट्दैछ। यो बाजी सालीहरूसँग पनि सिरियसली भनेको खासै जिस्किन म भ्लग पनि बनाएन, किनभने मोडै थिएन मलाई। बाजे तल सिकिस्त हुनुहुन्छ, अनि ससुरालीमा गएर या हेलो भन्दै कुद्नु पनि अप्ठ्यारो लाग्यो, त्यति साह्रो बनाइनँ। त्यही हो। अनि कान्छीले चारो दिँदैछ। हजुरहरू thank you so much सबैजनालाई। आज चाहिँ माइन्ड फ्रेस हुने खालको भ्लग बनाएन मैले, अल्छी, तपाईँहरूलाई पनि बोर हुनसक्छ होला। अनि जोतको भ्लग बनाइदिएँ, किनभने भर्खर त माइन्ड फ्रेस हुँदैछ आजदेखि। अनि भोलि चाहिँ म जङ्गल जानेछु, विशेष काम छ, भयो भने जान्छु, नत्र अब भोलिको भ्लगमै अपडेट हुन्छ। अनि हजुरहरू प्लिज सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, अनि पुरानो हुनुहुन्छ भने भिडियोलाई सेयर गर्नु, लाइक गरिदिनु होला। अनि हजुरहरूलाई कस्तो कस्तो मेरो भिडियो लाग्छ प्लिज कमेन्ट गर्नु होला। हजुरहरूको प्रतिक्रियाको म प्रतीक्षामा छु। हजुरहरूको कमेन्टबाट पनि म धेरै कुराहरू सिक्नु पाइराखेको छु, अनि मोटिभेसन पनि हो क्या हजुरहरूको कमेन्ट चाहिँ मेरो लागि। हरेक कुराहरू सिक्छु हजुरको कमेन्ट देख्दाखेरि नै, भिडियो बनाउने ऊर्जा जोस जागर आउँछ मलाई। Thank you so much. Please कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नु होला। आजलाई चाहिँ अलिक भर्खर आइपुगेको, नुहाइधुवाइ पनि गरेको छैन, बिदा हुन चाहन्छु। भोलिको भ्लगमा हजुरसँग जोडिने नै छु। प्लिज सब्सक्राइब, लाइक, कमेन्ट नयाँ हुनुहुन्छ भने आजलाई बिदा हुन चाहन्छु। भोलिदेखि चाहिँ बबाल बबाल गाउँले भ्लग आउँछ। अनि हस्पिटल बाजे हुनुभएको कारणले गर्दाखेरि म पनि अलिक तनावमा थिएँ र भ्लग पनि खासै राम्रो बनाएन। आज पनि जोतको भ्लग भयो, भोलिदेखि चाहिँ नयाँ नयाँ राम्रो भ्लग एकदम इन्टरटेनमेन्ट ल्याउँदैछु भन्दै आजलाई बिदा हुन चाहन्छु म चिलीघान्टे। हस् त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीलाई। जय चिलीघान्टे।